ल गाइज, म चाहिँ आज स्याङ्जाको यो आँधी खोला भन्ने ठाउँमा पुगिरहेको छु। आज चाहिँ म यहाँको माछाहरू मार्नेछु, कस्तो रहेछ र मारेर चाहिँ बेच्नेवाला मान्छे कति रुपियाँ कमाउँदो रहेछु। त्यसको लागि म भिडियोहरू हेर्दै गर्नु होला। म यस्तो अप्ठ्यारो बाटोमा हिँडिरहेको छु कि साला पैसा पनि जिरो भइसक्यो कि मा त्यो विथआउट मनी भन्ने जस्तो भइसक्यो यार। गाइज के सपोर्ट गर्नु पर्यो यार गाइज। ओहो यस्तो हाल्नु छ, यस्तो हाल्नु छ, यो पुरै नागेर तर्नेवाला छु म। अबदेखि यो यहाँबाट पारी नाग्नेवाला छु। ओहो गाइज यार कस्तो भइरहेछ यहाँ, आफूलाई चाहिँ लास्टै भइसक्यो गाइज। अब चाहिँ म यहाँबाट जानेवाला छु, म यहाँबाट हिँड्नेवाला छु अबदेखि गाइज। के हो सपोर्ट पनि। ल मैले चाहिँ एउटा यहाँ पासो राख्ने छु। यो चाहिँ के छ, यो त यस्तो ढुङ्गा छ होइन, यहाँनिर चाहिँ मैले एउटा पासो राख्ने छु गाइज होइन। हेर्दै गर्नु होला भिडियो, यस्तो मजाको बना। ल गाइज म चाहिँ पासो सब हालिसकेँ, अब उकालो चढ्दैछु गाइज। जङ्गलको बाटो छ, यस्तो छ बाटोहरू। तपाईँहरू चाहिँ यतातिर आउनुभयो भने चाहिँ राम्रोसँग आउनु होला। बाटोहरू चाहिँ यस्तो छ होइन, जङ्गली जनावरहरू पनि हुनसक्छ, त्यही भएर मैले बाटो लिएर हिँडिरहेको छु। कहिलेकाहीँ अब जङ्गली जनावरले आक्रमण गर्न आयो भने कि सेफ्टीको लागि मैले यस्तो बाटोहरू लिएर हिँडिरहेको छु। एकदम ठाउँ चाहिँ डेन्जर छ है, केही कारणले चाहिँ यहाँ जङ्गली जनावरले चाहिँ आक्रमण गर्न सक्छ। यो पुरा जङ्गल नै जङ्गल छ है, यो पुरै जङ्गल छ। तपाईँहरू चाहिँ राम्रोसँग आउनुहोला भन्न चाहन्छु गाइस। सपोर्ट गर्नु पऱ्यो गाइस। नत्र चाहिँ हिजोबाट खाना पनि खाएको छैन मैले होइन, म कोठा पनि छैन मेरो बस्ने। अहिले म माथि कुनै घरमा जान्छु होइन, त्यता माथि एउटा गाउँ छ सिउरी भन्ने गाउँ। त्यो घरमा गएपछि अब बास दिन्छन् के गर्छन् मलाई होइन, अनि खानेकुरा दिन्छन् कि दिँदैनन्। त्यहाँ गएपछि चाहिँ मैले अब आज बास पाउँछु कि पाउँदैन, यदि बास पाएन भने चाहिँ म चाहिँ यत्तिकै बाहिर नै बस्नेवाला छु। र के हुन्छ गाइज होइन, हेर्दै जाऊँ। बाटो चाहिँ यस्तो छ, जङ्गलै जङ्गल छ होइन। आज घरबाट निस्केको पनि त्यस्तै 3-4 वर्ष भइसकेछ गाइज है। एकदम गाह्रो छ हिँड्न पनि, जङ्गल छ बाटो है। ल गाइज म त माथि सिउरीको गाउँ नजिक नजिक पुग्न लागिसकेँ। यहाँ गएपछि अब टक्क लगाएर चाहिँ म एउटा कुनै घरमा चाहिँ बास लिनेवाला छु। यदि बास दिनुभयो भने चाहिँ त्यहीँ बस्नेवाला छु, अनि खानेकुरा दिनुभयो भने त्यहीँ खानेवाला छु। आज चाहिँ माघे सङ्क्रान्ति हो, त्यही भएर सायद खानेकुरा चाहिँ पाइन्छ होला केही कुराहरू। त्यहीको लागि म चाहिँ जाँदैछु। के गर्ने गाइज होइन, गाह्रो छ जिन्दगी। सपोर्ट हान्नु, डेन्जर सपोर्ट। बाटो पनि उकालो छ, त्यस्तै हो गाइज है। ल धेरै माया छ, माया माया। ल गाइज फाइनल्ली मैले चाहिँ बास पनि पाइसकेँ होइन, खाना पनि खाइसक्यो, जे होस् खाएर अब टक्क बस्दैछु। म चाहिँ अब इक्जाम आउँदैछ है, नायब सुब्बाको इक्जाम आउँदैछ, त्यसको लागि म अन्त थोरै 1-2 घन्टा पढ्छु, अनि त्यसपछि चाहिँ भोलि बिहान गएर तलबाट माछाहरू निकालेर आउनेछु है गाइज। ल म चाहिँ आइपुगेँ, अब चाहिँ माछाहरू कति लाग्छन् है त्यसो देखाउनेछु है।
ल गाइज, आजको फिसहरू चाहिँ यो छ है, कि गोल्डन फिस रहेछ। यहाँ चाहिँ गोल्डन फिस लाग्दो रहेछ। हेर गाइज, यस्तै छ golden fish. OMG golden fish guys है, गोल्डन फिस टक्क लाएर। यी अरू अरू पनि छन्, अरू अरू होइन, पत्लीहरू छ। सबै गरेर आज चाहिँ लगभग 1 किलो जति भयो। ल गाइज, त्यही। ल गाइज, मैले चाहिँ माछा साछा मारेर निकालेर आइसकेँ, अब लागिसकेँ। म चाहिँ अब यहाँबाट गएपछि कहाँ जान्छु होला, कहाँ जान्छु भन्दाखेरि आज चाहिँ डे वान भनौँ न, डे वान। अब म चाहिँ अहिले गएपछि पोखरा या कता जान्छु म, वालिङ पोखरा यो मध्ये एक ठाउँ जाँदैछु। त्यसपछि त्यहाँ गएपछि अब के हुन्छ, यसो टक्क उतै रमाइलो गर्नुपर्छ। या म यो बाहेक अन्त ठाउँमा पनि जान सक्छु, त्यो थाहा छैन अहिले। आज त्यही हो, 1 केजी जति मारियो। अब यो माछाहरू चाहिँ मैले बेच्छु लगेर, त्यही हो गाइज है। ल पनि यस्तो छ, यस्तो छ, लास्टै चिसो छ। अनि त्यस पछाडि गएर के गर्नु होइन, जे भयो भने अब गर्नै पर्यो। त्यही भएर गाइस ल डेन्जर सपोर्ट हान्नु पर्यो। माछाहरू चाहिँ अब धुएर बेच्ने बेला भइसक्यो, कहाँ बेच्नु पर्छ त्यो थाहा छैन मलाई। अब जता भयो नि बेच्छु मैले त्यो माछाहरू। फाइनल्ली म माथि रोडमा आइसकेँ। अब यहाँ आएपछि एकछिनपछि गाडी कुर्छु, गाडी कुरेपछि यहाँबाट हिँड्छु। र म आज यो ठाउँदेखि अर्को ठाउँमा जानेवाला छु भोलिलाई। कति हुन्छ, कति कुन बेलासम्म बसिन्छ होइन, त्यो थाहा छैन। त्यही हो गाइज, छैन सपोर्ट गर क्या, डेन्जर सपोर्ट हान। यस्तो म नेपालमा बसेर अब केही गर्न खोजिरहेको छु कि मात्र यार, म भन्ने छु यार पछि मेरो सपनाहरू पनि, मेरो सपना पुरा गर्नु छ क्या मलाई यार, अरू केही छैन कि। Please please please. ल फाइनल्ली म एउटा माथि गाउँमा आइसकेँ। यहाँ आगो रहेछ होइन, एकछिन आगो यहीँ ताप्छु। मान्छे चाहिँ हुनुहुन्न, मान्छे चाहिँ हुनुहुन्न है, फेरि मान्छे चाहिँ हुनुहुन्न। अब टक्क लगाएर एकछिन आगो ताप्नुपर्छ, केही त गर्नुहुन्न होला। ल गाइज है, आगो ताप्छु म चाहिँ एकछिन बसेर, अनि हात तताएर जान्छु। म यहाँ चाहिँ कुडो पकाउँदै हुनुहुँदो रहेछ। यहाँ आगो छ, लास्टै जाडो छ। म चाहिँ एकछिन हात सेक्छु। हात सेकिसकेपछि एकछिन यहाँ माथि बाटो छ, बाटोमा गएर गाडी कुरेर चाहिँ म चाहिँ अहिले वालिङ जान्छु। अनि वालिङ गएपछि फेरि भोलिलाई फेरि यही खोलामै अर्को ठाउँको लागि आउँदैछु। तर एकछिन पछाडि फर्किन्छु, 1-2 घन्टापछि। ल गाइज।